हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel। साथीहरू, न्यू डे न्यू ब्लग लिएर हजुरको सामने आइसकेँ साथीहरू। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू, म चाहिँ लङ टाइम पछि झन्डै एक महिनापछि चाहिँ हजुरहरूको सामने चाहिँ न्यू डे न्यू ब्लग लिएर आइसकेँ साथीहरू। आज चाहिँ माइला देवदेवको घरमा चाहिँ हाम्रो मङ्सिरे पूजा छ अनि हाम्रो परिवार सबैलाई बोलाउनु भइरहेको थियो, त्यही भएर मम्मी पापाहरू चाहिँ जानु भइसक्यो। अब म पनि जान लागेँ साथीहरू, नुहाइधुवाइ गरेँ, कपडा सपडा धोएँ। अनि म चाहिँ किन ढिलो गएको भने अब घरमा पनि गर्नुपर्छ नि त साथीहरू, सुँगुर छ, भेडा बाख्रा भैँसीहरू छ, घाँसपात गर्नु पऱ्यो। अनि त्यही भएर म पनि रेडी भएर जानु लागेको साथीहरू। साथीहरू, हजुरहरूकोतिर मौसम चाहिँ कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ एकदम चिसो छ मौसम चाहिँ साथीहरू। मङ्सिरमा यस्तो चिसो छ साथीहरू, चिसोमा भए पनि नुहाइधुवाइ गरेर लागेँ साथी म चाहिँ माइला बडाउको घरतिर। म चाहिँ हिँडेँ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ मौसम आज यतिको छ, यतिको भन्दा नि आज चाहिँ मौसम चिसो चिसै छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ बाटैभरि मेल छ, मेल खानु हुने भने चाहिँ आउनु होला अरे नि त, बाटैभरि मेल छ। हाम्रो गाउँमा चाहिँ धेरै मेल फल्छ नि त, त्यही भएर मेल बढी छ। के साह्रो फलेको फलेको मेल यो धेरै भएर होला साथी, खानु पनि मन पर्छ। नपर्खी आउनु भएछ मलाई त। ए मम्मीहरू चाहिँ अगाडि जानुभयो, मैले चाहिँ बाटोमा छिना भाउजूहरू भेटेँ, जानुहुँदो रहेछ भर्खर। उहु भाउजू के साह्रो बिजी त भाउजू त। पूजा सकियो होला, हामी चाहिँ भर्खर आइपुग्यौँ। पूजा खाइसक्नु भयो? हामीलाई छ कि छैन? ल आरीमै बजाउनु हुँदो रहेछ त्यसमा चाहिँ देमदेरी
अनु के को भाजी?
लुगा।
मलाई चाहिँ नलिने यता।
पूजा सक्यो?
हामी पूजा सकेर
ल हो, म त पूजा सकेर आएँ। धमाधम खानु हुँदो रहेछ,
तिमीहरू मिसहरू भनेको त त्यस्तै हो नि त बाबु।
हामी त
राम्रो। ल हो,
लान्छ भात पार्दैछ।
चिन्डो चाहिँ बिचमा राख्नु भइरहेछ त नि।
यो त हाम्रो
ल पूजा सक्दा आइपुगेछु म चाहिँ यहाँ।
सकेर हामी त खाना खानु प्रसाद खानु
तेरो नि स्कुल पढाएर आयो तिमी। हामीहरूको फ्यासमेन हो।
यो हाम्रो पूजा चाहिँ दाजुभाइले मात्रै मासु खानुहुन्छ नि, दाजुभाइ मात्रै यताभित्र बस्नु भइरहेछ।
हामी
तिमीहरूको नि बाहिर व्यवस्था छ, यो त पितृको प्रसाद खाएको।
तिमीहरूको पनि त्यही छ, मासु छ।
हामीलाई चाहिँ दिनु हुँदैन,
17-18 भाइ
यत्रो यत्रो मासु खान्छ कुखुराको,
काका बडाउ भाइहरूले मात्रै खाने हो, तिमीहरूले यो छुनु पनि हुँदैन।
विशाललाई मासु
हाम्रो चलनै त्यस्तो भयो। अब
चलनै त्यस्तो भयो। यो चाहिँ घोप्टे देउता होला।
भातलाई यसो गरौँ ल न। नियम रीतिथिति यही हो।
द
हामीले होइन, उहिले हाम्रो पुर्खाहरूले
ए त्यो चाहिँ भाइ चाहिँ हो त मलाई सबै
नियमदेखि।
पुर्खाहरूले मात्रै
पहिला चाहिँ के अरे मासु हुन्थेन होला, अनि त्यही भएर माइतीले मात्रै खानुभएको होला।
खै त्यस्तै होला कि खै के हो के हो।
हेरेर मासु यत्रो यत्रो खानुहुँदै चिन्डो बिचमा राख्नु भएछ।
भरे बेलैमा खाए खाऊ नखाए पोल्नुपर्छ नि केटा हो।
यो झ्यापले चाहिँ
होइन बिस्तारै
मेरो पनि देखाउनु।
खाइसक्छ।
आम्मा,
खाइसक खाइसक जम्ची जम।
बुबुले चाहिँ यत्रो एक थाल भातभन्दा मासु धेर खानुहुन्छ।
म त मासु मात्रै भयो भने धेरै खान्छु।
यो मङ्सिरमा चाहिँ झन् धेरै दाजुभाइ हुनु भने त दाजुभाइ त मोटाएर कस्तो हुनुहुन्थ्यो होला।
बोल्नु डराउनु भन्दा केटा हो, खाओ।
बिवासे मोटाइन्छ नि, अनि मोटाइन्छ,
मासु खाँदा चाहिँ मोटाउँछ,
सुबाक्सा हुनु भनेको झन् सुबाक्सा नगरेको कति
मासु खाएर।
मोटाइन्छ नि।
वर्ष भइसक्यो हामीले सुबाक्सा नगरेको त धेरै वर्ष भइसक्यो।
अहिले सुबाक्सा हान्नु चाहिँ पापा
तर
डुङ्गर
ए सुँगुरले गर्ने?
चलो त तैँले नै गरेर आएको होइन र?
गरेको
3 वर्ष भयो होला।
3 वर्ष पुऱ्याउनु पर्छ।
पोलेको 15 केजी बिरालो खान्छ, आगो नै फुक्दैन।
हामी चाहिँ धमाधम है
छ्या हो।
भयो
आउँदै कुरकुर गर्दै खाएको
आगो फुक्नु पर्ने बिरालोले चाहिँ मजाले
फुक्नु पर्ने छ के?
बाङ्गा अनि बिहोसको बेला।
कोठाएको।
खै खै छोरा छोरा गम के गम एक्लै एक्लै।
नहुँदै आफै
यतातिर चाहिँ के के गर्दैछन्?
जाँड दिनु भन्दै बसिरहेछौँ जाँड खाँदै।
काम गर्यो मेरो।
के के पाके? भात, भात दाल मासु।
भात दाल
के हो के मासु? मासु सुँगुरको मासु, अचार, मृगको मासु।
मृगको मासु
कहाँबाट ल्याउनु भएको मृगको मासु चाहिँ? अस्तिकै?
अस्तिकै दिउँ मासु खानुभयो। यता
सबैजना खानासाना खाइसकेर सबैजना चाहिँ यहाँ घाम ताप्दै हुनुहुन्छ। घाम टिलिक्कै लागिराखेको छ। सबैजना घाम तापिराख्नु भएको अवस्था।
ए नगर्ने।
कति राम्रो देखिनु भएको देमा र देवदे।
उता सबै
अलिक नाच्नु न देवदे, नाच्नु न अलिक, गीत गाउँदै अलिक मजाले।
कति राम्रो हो मेरो मायालु।
अलिक धेरै, अलिक लामो, अलि लामो।
लु नाच्नु तपाईँहरू दुईजना। के बोल्नुहुन्छ बडाउ चाहिँ?
बडा हो बाजे होइन।
उहाँ बढाउने।
गर्ने। त्यस्तै त देख्ने कि देख्दै भनेर लेखेको भए पनि हुन्छ नि त।
होइन, यसले त होइन त।
यसले बनाइदिएको।
होइन।